नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म दाउन्नेमा छु र दाउन्नेमा अहिले भने यो तपाईले देखिराख्नु भएको दृश्य यो चाहिँ आरसीसी ढलान हुँदैछ, जुन यो दाउनेको दुम्कीबासबाट करिब करिब यतापट्टि उकालो लागेपछि मन्दिरको ठ्याक्कै पश्चिम साइडमा अगाडिपट्टि मन्दिर रहेको छ र यो साइडमा अहिले भने आरसीसी ढलान भइरहेको छ। करिब करिब 500 देखि 700 मिटरमा चाहिँ यो ढलान भइरहेको छ अहिले। र आज म तपाईलाई यिनै दृश्य देखाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले म तपाईलाई जुन यो दृश्य देखाइरहेको छु यो दाउनेको हो र दाउनेको यो दृश्य देखाइरहेको छु। र सँगसँगै यो चाहिँ खासमा बीचबीचमा यो चाहिँ आरसीसी ढलान हुनुको कारण चाहिँ डिजाइन गरे अनुसार यो सडक जुन छ पिच बनाउनका लागि यसमा चाहिँ जहाँ जहाँ ओह्रालो छ ओह्रालोमा चाहिँ यो खालको चाहिँ आरसीसी ढलान भइरहेको भन्ने कुरा हो र जहाँ चाहिँ अलि सम्म छ सम्ममा चाहिँ पिच बन्नेछ। र यसरी चाहिँ अहिले दाउनेको यो चाहिँ पूर्वी भागबाट बन्दै आइरहेको छ। करिब 500 मिटर चाहिँ अगाडि अलरेडी बनिसकेको छ भने केही दूरीमा ग्याप छ र सम्म छ, सम्म ठाउँ, र फेरि यहाँनिर चाहिँ ओह्रालो छ र यहाँनिर फेरि यसरी चाहिँ यो बन्दैछ जुन चाहिँ आरसीसी ढलान गरेर यति बेला यो बनाउँदैछ। र अब यहाँ बनाउँदै गर्दाखेरि यो साइडमा साँघुरो बाटो भएको हुँदाखेरि जाम लाग्ने सम्भावना निकै भइरहेको छ, जाम लाग्ने गरेको छ। र अगाडिपट्टि मन्दिर देख्नुहुन्छ, मन्दिरको ठ्याक्कै पश्चिम साइडमा यो अहिले बन्दैछ। यो माथिसम्म जाने हो कि त्यहीँसम्म हो सर? पुरै यो के भन्छ दाउनेको बजार एरियासम्म हुँदैन? कति मिटर जति भेट्छ हजुर?
500-700 मिटर, 500-700 मिटर।
ए त्यसमा चाहिँ पिच हुने हो कि यस्तै हो पुरै? प्लानमा चाहिँ के छ?
होइन, ओह्रालो ओह्रालोमा डिजाइन छ कि
ए ओह्रालो ओह्रालोमा चाहिँ यो बनाउने अनि अलि सम्म ठाउँमा चाहिँ पिचै हुन्छ। ए त्यही भएर बिचबिचमा छोडेर बनाउँदैछ होइन त? ए अँ ठिक ठिक। यो चाहिँ खास गरी ओह्रालो ओह्रालो ठाउँमा चाहिँ यसरी चाहिँ आरसीसी ढलान गर्ने हिसाबले डिजाइन गरिएको छ यो दाउनेको पिच सडक। र जहाँ जहाँ चाहिँ सम्म छ त्यहाँ चाहिँ पूर्व साइडमा हो, मन्दिर अगाडि छ, अगाडि मन्दिर छ र मन्दिरबाट यतापट्टि भने यहाँनिर ढलान हुँदैछ, यहाँ पनि आरसीसी ढलान हुँदैछ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु र लगभग लगभग यहाँ चाहिँ आरसीसी ढलान हुँदै हुँदै आइरहेको अवस्था हो। र आज म तपाईँलाई यिनै दृश्य यहाँ देखाउने प्रयास म गर्दैछु। यो दाउने यसरी यहाँनिर आरसीसी ढलान हुँदैछ, यो मन्दिर साइडमा हो। अब कति दूरीमा ढलान हुँदैछ त यो म देखाउँदै अगाडि बढ्छु, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी दाउन्नेमा यति बेला अहिले बिचबिचमा पनि ढलान हुँदै हुँदै अगाडि बढाइरहेको अवस्था छ। त्यो के बन्दैछ? त्यो ढलानको लागि हो?
हजुर, ढलाइ
ए कति मिटर जति भयो अहिले ढलाइ? 500 बढ्यो होला है।
हाम्रो यहाँ त्यहीसम्म हो,
ए उता फेरि उता हुन्छ कि हुँदैन?
उतातिर थाहा भएन मलाई।
ए अहिले तपाईँहरूले यतै गरिराख्नु भएको छ है?
हजुर, अब यताबाट स्टार्ट भइरहेछ, स्टार्ट भएपछि अब कहाँसम्म गइन्छ त।
ए अँ हो हो, ए ल जे होस् यहाँनिर चाहिँ आरसीसी ढलान चाहिँ भइरहेको छ। म तपाईँलाई यहाँको दृश्य देखाउँदैछु। आरामै हुनुहुन्छ? घाममा खटिनु भएको छ होइन? हो ल ल। यसको मोटाइ चाहिँ कति हो?
त्यो 35 छ क्या।
ए हजुर हजुर।
35, तलको चाहिँ 10 फिट।
ए हो हो, अब यो आरसिसी ढलान हुँदैछ, म आउँदैछु। त्यहाँ नै आउँदैछु। भिडियो चाहिँ बनाइरहेको छु के अरे होइन। ल र दाउन्नेमा यति बेला यहाँनिर आरसिसी ढलान हुँदैछ। ठ्याक्कै यहाँनिर अगाडितिर मन्दिर छ। जब हामी दाउन्ने दुम्कीबासबाट उकालो लागेपछि यहाँ मन्दिर छ। मन्दिरको ठ्याक्कै यतापट्टि अझ पश्चिम साइडतिर चाहिँ यो यति लगभग 500 मिटरको दूरीमा चाहिँ बन्दैछ। र यो खासमा बिचबिचमा चाहिँ बनिरहेको अवस्था, यो कारण चाहिँ ओह्रालो ओह्रालो ठाउँमा चाहिँ यो डिजाइन गरिएको छ भन्ने कुरा मैले जानकारी तपाईँलाई गराएँ। जानकारी लिएर अहिले जुन ठाउँमा चाहिँ सम्म छ त्यहाँ चाहिँ पिच बन्छ र अलिकति ओह्रालो भएको ठाउँमा चाहिँ यसरी तपाईँले यति बेला आरसिसी ढलान भइरहेको देखिराख्नु भएको छ। यो चाहिँ दाउन्नेमा जुन चाहिँ यहाँ ठ्याक्कै पूर्वी साइडको यहाँ मन्दिर छ एउटा, जुन मन्दिरको ठ्याक्कै पश्चिम साइडतर्फ चाहिँ यो बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ बन्दैछ यहाँ। अब यहाँनिर बन्दै गरेको चाहिँ लगभग लगभग चाहिँ 700 करिब करिबमा छ।
सर यस्तो अब यो हाम्रो न्युजमा त्यो गाडी नै आउँछ।
हो, यति बेला म तपाईँलाई यो